गुड मर्निङ साथीहरू, नमस्ते, welcome welcome back to my channel and गोर लाग्छु साथीहरू। Welcome छ म new day new new भ्लगमा। सो म सन्चै छु, आशाहरू पनि सन्चै हुनुहुन्छ। साथ म यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। हिजो म माइतबाट आएँ नि त साथीहरू। सो आजकल त साथीहरू कस्तो छ कि बेहुकुता बोल्न स्टार्ट भइसकेको छ, अब भदवारिया लाग्छ साथीहरू। सो हिजो को को मेला आउनुभएको थियो, म उतैदेखि मेला जाँदा जाँदा मेला गर्दा गर्दै उतै माइत गएको थिएँ। सो आज म आएँ बिहान बिहानै, अनि आएँ नि त। हिजो लास्ट मेला थियो। सो वैशाखको को को आउनुभयो त? म त आइज भिडियो बनाउँछु भनेको थिएँ कि मेलाको साथीहरू, भिडियो त बनाएँ तर मेमोरी फुल भएर म वहाँ गएको थिएँ कि मेरो दाइले सबै फोरके ठानिदिनु भयो के टिकटक पनि। सो टिकटक त फेसबुकले खोलेको थियो त खुलो। अनि अब म खाना पकाउँछु। साथीहरू, मेरो बारीको फर्स्ट फल। सो म अस्ति हेराएको थिएँ नि काँक्रा रोप्दैछ भनेर, हेर्नु म खाँदैछ आज। मेरो बुढा पनि खानु खोज्दैछ। सो अहिले राति भइसकेको छ नि, म खाना पकाउँदैछु यहाँ। अनि उसमा चाहिँ दाल छ, मेरो मौसा लिन आउनुभएको छ। अनि आज नि मेरो जेठाजुको घरमा के छ, लुचीको गाछ छ कि। सो आज मलाई पठाइदियो लुची र अनि एउटा फर्सी। साथीहरू म हेराइदिन्छु ल। हल्का हल्का पनि साथी खिरा यो काँक्रा तिता छ होइन, नै छ न रहेछ तिता,
तिता छ।
तर फोक छ बात छ तर तिता छ क्या। सो जस्तो भए नि आफ्नो घरको फल हो नि त, खान पाएँ फर्स्टचोटि। सो म लुची हेराइदिन्छु ल। एन्ड फर्स्ट फल हो नि त साथीहरू, को को खानुभयो त? हामीहरू त अझ फर्स्ट हो। हिजो को को मेला आउनुभयो? मेला अब मेला सक्यो, अब भोलि पर्सि 2 दिन छ, 3 4 2 मेला। खै जान्छु जाँदिनँ थाहा छैन, तर सक्यो मेला मेरो चाहिँ। सो म लुची हेराइदिन्छु ल। हेर्न सक्नुहुन्छ लुची फर्सी। खाना पकाउँदैछु साथीहरू। सो आजको खानामा चाहिँ रहेको छ आलु र मसौरा अनि बैगन अनि भिन्डी अनि बोरी एकै ठाउँ। सो म अहिले पकाउँछु साथीहरू। अनि भोलि ए आजै मलेमास हो साथीहरू, आजैदेखि मलेमास हो। एन्ड मेरो आफ्नो जेठाजुले चाहिँ आज मलाई कुन कुनको चाहिँ स्मार्ट वाच पठाइदिएको छ कि साथीहरू, म हेराइदिन्छु ल। हेर्न सक्नुहुन्छ गाइज। सो अब यति हो साथीहरू। अब म साथीहरू कति गर्मी छ आज, हिजो 30 गते थियो, आज 1 गते हो साथीहरू। सो आज कतिको गर्मी छ तपाईँहरूतिर अनि मेरोतिर त म हेर्नु न खलखली पसिना, मुख धोएको जस्तै हुन्छ क्या साथीहरू। सो गर्मी छ धेरै, के गर्नु थिएन, बाँच्नै पर्यो। सो साथीहरू आज नेक्स्ट डे म आज खाना पकाउँदाखेरि नै सुरु गर्दैछु। म पछि जान्छु मौसीको घर साथीहरू। सो फर्सी साग अनि यता दाल पाकिसक्यो गाइज। अनि यो चाहिँ नहेर्नु ल, यो किनकि भित्तामा यस्तै हुन्छ थारूको घरमा। एन्ड म पकाउँदा पकाउँदै तपाईँहरूलाई हेराउन चाहन्छु। म लुची खान्छु क्या साथीहरू, म हेरिदिन्छु ल। पछि हुन्छ भने म वहाँ जान्छु के साथीहरू, मौसीको मोटा खान जान्छु। मौसीको छोरीको अस्ति बिहे भएको थियो नि, म गएको थिएँ, एउटा मरहेछ, आज मोटा आउँदैछ। सो पछि म खान जान्छु। सो हेराउँछु तपाईँहरूलाई पनि ल, कतिको इन्जोय हुन्छ। सो कतिको इन्जोय गर्नुहुन्छ मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सो साथीहरू हिजो राति कतिको गर्मी थियो तपाईँहरूको घरमा, लाइन गएर हैरान के साथीहरू, बिहानदेखि नै लाइन छैन आज मेरो गाउँमा। सो राति त लाइन अलिअलि तिलिक तिलिक तिचिक्क आउँथ्यो कि लाइन, बा स्वर्गै पुगे जस्तो हुन्थ्यो। तर लाइन गएपछि आउँछ आउँछ रातभरि बर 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 गरेको छ क्या साथीहरू। अब लाइन आउँछ, लाइनको बुढी मरो कि को मरो, अनि लाइन दिँदैन के भयो, लाइन बिग्रेको छ होला मलाई लागिरहेछ जहाँसम्म। सो म अहिले खाना पकाउँदै लुची खाँदैछु। तपाईँहरू यो यसपालिको नयाँ फल को कोले खानुभयो? मेरो चाहिँ हिजोदेखि आज फर्स्ट हो। हिजो गएको थियो नि त मेरो बुढा उता त्यो पारी मेरो भेसुरको घरमा। अनि म साथीहरू खाएँ फर्स्ट बाइट ल। फर्स्ट फल के साथीहरू, कहिले पनि खाएको छुइनँ म। यो साल चाहिँ खाना त के जहिले खाएकै छ। लुचीमा कहिले नि नखानु साथीहरू, म यो सिङ्गै यसो उतारेर खानु, किनकि लुचीमा यस्तो हुन्छ नि त, योमा पिलुवा हुन्छ, तर यसमा छैन, एकदम राम्रो छ। बुढो लुची के भयो? टेस्टी। सो साथीहरू, मेरो तपाईँहरू सोच्नु हुँदैछ होला कि आज ग्यासमा पकाउँदैछ खाना, होइन साथी? हिजो त रातभरि पानी परेर घरको हालत त यस्तो भएको छ कि साथीहरू के भन्नु। सो के भन्नु साथीहरू, पछि म जान्छु नि उहाँ मौसीको घरमा मोटा खान। सो म हेराइदिन्छु ल। अस्तिको भिडियोमा भनौँ न, म बिहे खान गएको थिएँ नि त उहाँ बाँसबारी र मरहेसा, अनि मरहेसाको चाहिँ मोटा आउँदैछ। सो आज मेरो सासू ससुराले भन्यो कि तिमीहरू नै जानु भनेर, अनि जान्छु गाइज। अब हामीहरू कता कता जाने तयारी हुँदैछ नि त हामीहरूको। सो अनि अब खान पाउँछु पाउँदिनँ आन्तालीदेखि के, अब अर्को साल लाग्छ हामीहरूलाई खानको लागि। सो योचोटि जाँदैछु साथीहरू। हिजो राति यति गर्मी थियो कि साथीहरू के भन्नु नभन्नु के साथीहरू। सो आज अहिले चाहिँ हावा बहिरहेको छ होइन। सो अब खाना पकाएर खान्छु अनि नुहाउँछु अनि जान्छु के, बिहानै जान्छु अनि नि काम सामरी दिनु उता। अब मोटाको घरमा त कति काम हुन्छ हुन्छ। सो म हेराइदिन्छु ल पुग्ने बित्तिकै। साथीहरू, आधा छिधा चाहिँ रेडी भएँ, म मेकअप गरिसकेँ। अब म जान लागेको मोटा खान। सो साथीहरू, बुढा चाहिँ लगाइसक्नुभयो अनि म चाहिँ लगाउँदैछु। अनि लाइन गयो साथीहरू, हेर्नु नि साडी लाउने बेलामा कति गर्मी हुन्छ तपाईँहरूलाई थाहा होला, केटी साथीहरूलाई थाहा होला। यति गर्मी छ कि रातभरि त गर्मी नै गर्मीमा सुतेँ, तर अहिले फेरि आएको थियो कि गयो। आयो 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 साथीहरू। सो म अब साडी लगाउँछु ल निस्किने बेलामा। साथीहरू, म यो साडी लगाएर जाँदैछु। यो मेरो लबा भुचा साडी हो के साथीहरू, मेरो दाइको लबा भुचेको थियो मलाई यो साडी। सस्ता साडी म लिएँ नि त साथीहरू। ऊ छैन मेरो काका ससुरा गीत गाउँदैछ कि, त्यही भएर म भनेँ कि एक दिन कि ब्यान्ड बाजामा जानु नि, केटा र केटीको स्वर निकाल्नुहुन्छ, सो राम्रो हुन्छ भनेर, जो ब्यान्ड बाजामा पैसा पनि कमाउनुहुन्छ भनेर। ए हाँ, हम एनाङ नि गीत गाबै छी अरे। हमरा त के लागल बा, लाइन कहिले चलि जान्छ। आयो आयो, हा लाइन आयो रे। मेरो मेसिन चल्दैछ क्या, पङ्खा मेसिन साथीहरू। छ साथीहरू। सो म साडी लगाइसकेँ, कस्तो देखिरहेको छु साथीहरू। मेरो बुढालाई चाहिँ अल्छी लागिसकेको छ साथीहरू। सो मेरो फाइनल लुक्स के भन्नु, अझै के के लगाउनु बाँकी नै छ। म मोटकी छु नि त साथीहरू। ले मलाई पनि हाल्यो त यसो। मेरो बुढा, मेरो पति परमेश्वर। कति गर्मी छ साथीहरू। मेरो गला सुन्ना सुन्ना। हो। किन रिसाइछ हौ? प्यार से लगा दे न। ना साथी जाऊँ।
सतरङ्गी मौसम हो या गम की आँचल हो, तुम मेरे राजा मैं तेरी रानी। ना साथी चाहन्छ नि हम ओकर उसको।
र रे घेँसटा हिले।
छी आगो केन हम मसले त खैछु। और टिकटिकिया रौदी होला कोही क्या बजेको मैंने कति बज्यो गाइज अहिले खेल सबै साथीहरू। मेरो दरवाजा हो यो। ए अझै जस्तो लगाउनु बाँकी नै छ गाइज। मङ्गलसूत्र, पेन्डल। सो मेरो घरमा त कति कचरा छ यार साथी। सो साथीहरू, मेरो सुहागको निशानी। सो साथीहरू, मेरो फाइनल लुक्स अब हुन लाग्दैछ। अब यति लगाएपछि यो दुईटा क्याप आउँछ त झार्नु परिगयो नि साथीहरू। के लाग्यो रे के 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 यो दुईटा क्याप आउँछ झाऱ्यो भने राम्रो लाग्छ नि त साथीहरू। अब पुरा भयो के साथीहरू होइन। अब मेरो फाइनल लुक चाहिँ यही हो। अनि मेरो बुढा, अब हामीहरू निस्केको साथीहरू, सब निस्किन्छौँ ल। सो साथीहरू, मेरो फाइनल लुक चाहिँ साथीहरू अब तिहार भइसक्यो नि त साथीहरू, अब जान लागेको छु। हेर्नु नि मेरो ऐना साना कतै जाने बेलामा यस्तै हो मेरो घर साथीहरू। तपाईँहरूको कस्तो यस्तो भन्नुहुन्छ मेरो त हेर्नु नि कचराहरू। सो अब जान लागेको ल। यो चाहिँ कति ठिटिकिन्छ र मेरो ठिटकिनु यो यहाँ म पिन्चो लगाएको छु क्या साथीहरू, त्यही भएर। सो ठिट गर्न दिनु म गएको ल। सो साथीहरू, सुरुमा त ढोग्नु पऱ्यो नि त कोही जाने बेलामा। अब यति सजे धजेर जाने बेलामा अब जानु परिहाल्यो। सो बेहुलीको घुम्टो जाँदैछु मेरो सासु। सो गयौँ ल, बाई बाई। अब म पुगेर भेटाउँछु। पुगिसकेँ। साथीहरू यहाँ पुगेर बसी पनि सकेँ। अब पाहुना साथीहरू, बाटो यस्तो नराम्रो थियो कि म एकछिनमा हेराइदिन्छु ल। जाने बेलामा उता आउने बेलामा त म हेराउन पाइनँ। सो जाने बेलामा म बाटो हेराइदिन्छु। कस्तो बिग्रेको थियो, कता कता घुमी घुमेर आएँ कि म साथी। सो म पछि हेर्छु ल। अब आउन लागौँ त। सो आएको छु। मोटा पनि आयो साथीहरू। थोरै मान्छे छ के, बेहुली चाहिँ आएको छैन के, अर्को गाडीमा आउँछ। अधै बाटमा छ अरे क्या कन्या। एकरो चाहिँ लग न मान्छे आयो, आयो, आयो। बेहुला पनि आयो, म हेराइदिन्छु ल। बेहुली अनि बेहुला यतिजना आएको थियो साथीहरू। सो म पछि खाना बेला बाहिर छु। अब साथीहरू, पाहुनाहरू चाहिँ खानुभयो, अब हामीहरू खान जानु बसिसक्यौँ नि त। सो हामीहरूको खेल्न अनि मेरो बुढा चाहिँ उता। अनुहार खिटखिट छ, कतना मेघ लागल छ दिसन, कतना मेघ लागल छ। क्या गते कति गते हो आज? 2 गते नि? 2 गते हो, 2 गते। कति मेघ लागल छ क्या। अब खाइछु। खाना खाइ पनि सक्यौँ गाइस, होइन रोटीहरू अनि खाएर अब एकछिनमा खाना खान्छु। पहिला पाहुनाहरू खानुहुन्छ अनि हामीहरू खाने अनि घर जाने। अहिले पाहुना पाहुनाहरू चाहिँ खाना खानु हुँदैछ नि त, हेराइदिन्छु त। अनि उनीहरू खाएर अब हामीहरू खाने अनि घर जानु साथीहरू। अब हामीहरू खाना खान लागेको साथीहरू। आउँदैछ नि राम्रो क्यामेरा।
राम्रो।
अनि उता मुचनहरू पनि खानु हुँदैछ।
मलाई त नदिनु नि।
नखाने?
के खानु?
खाएँ।
ब्रोइलर के ले छै। ले स्टार्ट कर मौसा।
म त बन्ना लुटालुटी हुँदैछ। सो साथीहरू, खानपिन पनि भयो। अब हामीहरूलाई मोटा दिन्छ अनि जान्छौँ क्या हामीहरू घर। सो अब खाइसक्यौँ साथीहरू, सब जान्छु। एकदम गर्मी छ, अब म पङ्खा चलाउँछु अलिकति, खोइ चल्दैन। बा, एकदम गर्मी। अब हामीहरू घर जानको लागि रेडी हुँदैछौँ साथीहरू। सो हेर्न सक्नुहुन्छ, अब मोटा दिनुहुन्छ नि त नि, मोटा लिएर जाने। अब जानुको लागि रेडी छु, तर अब कतिखेर दिनुहुन्छ नि वेट गर्दैछु। लिएर जानु भन्नुभयो नि त, त्यही भएर म वेट गर्दैछु, म र मेरो बुढा। सो यही हो बिहे घर साथीहरू। सो कटर पनि मागेको थिएँ नि त, अनि एउटा यहाँ झरेको छ, एउटा चाहिँ दिनुभयो, हेर्नुभयो उहाँ झरेको छ। अनि म हेराइदिएँ नि त, त्यही भएर लिन गयो मेरो नन्द। लस्केको छ क्या। अब हामीहरू घर जान्छौँ, मोटा दिइसक्नु भयो नि त। अब हामीहरू घर जाने, सबैजना घर गयो साथीहरू। अनि मेरो नन्द चाहिँ लिनु हुँदैछ है यहाँ, हेर्नुभयो। सो हामीहरू जाँदैछौँ अब साथीहरू। गाइज, मोटा टन्नै खायो, कतिको गर्मी थियो साथीहरू। मेरो भिडियो हेरेर कतिको इन्जोय गर्नु हुँदैछ त मोटा स्पेसल। अनि म कस्तो लागिरहेको छु? सबै मेकअप त गयो साथीहरू, गर्मी यति थियो कि के भन्नु भन्नु। सो सबै पाहुनाहरू पनि अहिले जानुभयो क्या, ट्र्याक्टरमा आएको थियो, सो गयो। हेर्नु नि हिलो। हँ? यही कटर हो साथीहरू। सो अब हामीहरू घर जान लागेको। सो हामीहरू घर गयौँ। हँ? बबिता त उहाँ छ ट्र्याक्टरमा। सो घर गयौँ साथीहरू। सो मेरो बुढा उहाँ बाटोमा रिसाइराख्नु छ क्या। सो साथीहरू, म जाँदैछु। भएन गर्ने। सो साथीहरू, मेरो बुढा चाहिँ रिसाउँदैछ क्या उता। सो अघि म भनेँ नि कस्तो छ बाटो, कस्तो हे अँधेरो न अँधेरो छ, कसरी हेराउनु। अघि पनि हेरेको छु, अहिले त राति भयो नि त साथीहरू, सो हेराउन पाइनँ। आफ्नो कति चाहिँ अलिक लड्दै जानु पर्छ नि त। उही देख्नु म साह्रै टिटेको यार चप्लो।
जुत्ता बिग्रिनु रहेछ।
यिनीहरू चाहिँ ढक्कनमा हाल्ने होइन, अनि हामीहरू चाहिँ हिँड्दै जानुपर्छ उहाँसम्म।
त्यतिखेर गरेछ नि, राति गरेको बिहान त।
लै ढक्कनमा ढुकाले बेबे।
नुन खानु न।
राख राख। सो राखेर गयौँ साथीहरू। हिलो हेर्नु नि, हिलो कस्तो तर जति टल्किँदैछ नि सबै यो हिलो हो साथीहरू। उहाँ यी उता चाहिँ लाइट छ नि त, म त्यहाँ हेरेको छु ल तपाईँहरूलाई। कति बिजोग छ साथीहरू। अघि यहाँबाट आउँदै थिएँ कि साथीहरू। सो यहाँ यता आधी बाटो आएर अनि उता गाउँतिरबाट आएको क्या अघि। सो हेर्न सक्नुहुन्छ, यही हो हिलो। ए, कतै थाहा छ नि। हाय, एक चप्पल पिने छैन, नुहै कत्रो कत्रो छ, राक्षस जस्तो छ, चप्लोमा ढुक्या एकदम अप्ठ्यारो गर्दैछ। हेर्नुभयो, यो सबै आजै बनाएको छ कि, सबै आजै बनाएको छ कि। त्यो म यति मोटो छु नि, यहाँ धस्दैछु। त्यो बस भन्दैछ क्या, तिनजनाले खान्छ त्यसमा स्कुटीमा। अनि यो ब्याग चाहिँ म यहाँ राखिदिँदैछु। अनि अँ, यहाँ होइन त, झर्दैन, यहाँ टाइट हुन्छ नि त।
बोक्नु त है।
ल। अब म दुई फङ्ग्रा बस्छु।
के गरेर बस्नुहुन्छ? अट्नुहुन्छ भने बस्नु तपाईँ।
कहाँ अड्डिनु होला। हामीहरू फेरि घर गयौँ साथीहरू। सो कति गर्मी छ गाइज।
हेर्नु नि हिलो बाथ थम्हलको तर नै रहेछ त। अघि त पुरै लस्किँदै थियो क्या चक्का।
चिप्लो हाल्थेँ त्यहाँ। यता पनि बाटो छ नि त हो,
चक्का धस्दै थियो, अहिले बरु राम्रोसँग बसेको छ। तिरपालमा लस्केको छैन नि। ए छिटका कति बिजोग क्या साथीहरू, कति बिजोग। घर पुगेर है हेराउँछु तपाईँहरूलाई, लास्ट अप्ठ्यारो हुन्छ नि त गाई। बाटो चाहिँ यस्तो छ साथीहरू, उतरी उतरी जानुपर्छ क्या साथीहरू। आधी आधी बाटोमा कति यस्तै यस्तै थियो।
रहेछ नि त।
म हेर हेर्नु नि खुदिया खुदिया। अब फेरि घरगधा चढ्छु। ओइरे घुरा। सो यस्तै छ बाटो साथीहरू, कहिले बन्न छ बनाउँदैन। ठाम ठाम रोकेर जानुपर्छ गाई, ठाम ठाम रोकेर जानुपर्छ साथीहरू। मेरो गाउँ चाहिँ पुगिसक्यौँ। अब फेरि घरगधा रुक रुक रुक, घरगधा एक बात त बल जसो गए देख्ने गिबती सो अब हिँडेको।
ए यो बाटोको चाहिँ उता पश्चिम जाने छ नि त।
फाइनली साथीहरू घर पनि पुग्यौँ। हेर्न सक्नुहुन्छ मोटा सोटा।
यहाँ गर्ने
मेरो घरमा मेजबान पनि आउनुभयो, मेरो नन्द अनि को को पाहुना पनि आएको छ।
ल है, म जान्छु, मलाई पुगाइदिनु, घर जान्छु।
चुप कहिले घर चाहिँ भएको छ नि है त, रात र बिहानको पुगा, बिहानको अङ्गुदै फरत पुगा घर जेल ताकेको
पर्दैन भयो, पर्दैन। खाना त अहिले खाँदै गएर आएको। अनि 3 बजे आयो, 3 बजे कति बजे आयो? 3 बजे आयो नि मेजन उताको मान्छे क्या। 3 बजे त नि 2:30 बजे भनौँ, त्यस्तै 2:40तिर त्यस्तैमा नि।
अह 2:40 नै छेले, 3 बजे से उपरे छे गेल छेले।
3 बजे भनौँ न होइन, अन्त 3 कटिसकेको नि त्यस्तो ढिलो आएर अनि
3 बजेतिर त हम घरिए तान लिजन, 3 बज गेले नै आउँछ के क्या।
कालो खुवाएर अनि अहिले भात खुवाइदिन नि ट्र्याक्टरमा गयो भर्खरै। अनि हामी पनि खाएर अनि हामी पनि पाहुनासँगै खाएको अनि आएको न हतार हतार।
3 बज गेले नङ 10:15 नभए
मौसी ट्र्याक्टरमा गएपछि अहिलेको मौसी पठाइदिएको ड्राइभर पुगाइदिन्छु भन्नु त्यही भएर नि।
हाल कतना छले देख साथी सब चप्पल के हालत।
यताबाट चाँद बेला कता कताबाट आएको मैले अहिले पाइ खाएँ हतार
यी धेन हो त्यहाँ
पठाइदिनु।
भगवानको घरमा दिएछ कि मोटा सोटा आएछ क्या।
ए हुन्छ ल म जान्छु। को चाहिँ किन पकाउनु पकाउनु खाएन अब त भर्खर ड्राइभर आउँछु।
सो साथीहरू
जान्छु मौसी, भोलि स्कुल बोलाएको छ क्या मलाई, बिहान बोलाउँछ नि त नि।
बस न त, भोलि बिहानै पुऱ्याइदिन्छ।
होइन जान्छु। अनि मौसी ट्र्याक्टरमा जानुभयो क्या त, दिदीको छोरा पनि थियो क्या। ल जान्छु ल।
ल ल लाइन चल गेलै।
ओके बाई।
ले असल से जाहिया, जल्दी निके घुसला भैया।
ल ल ल ल पठाइदिइहाल्छु एकैछिनमा।
ओ लेलको मोटा।
अँ बाई।
ल बाई बाई। ल सो लाइन पनि गयो साथीहरू। कति गर्मी थियो कि भोर बात कस्तो किल्ची किल्ची थाल थियो के साथीहरू। सब जसो तसो पुग्यौँ साथीहरू। अब तपाईँहरूसँग म बिदा लिन चाहन्छु। सो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सो साथीहरू कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।